हर्के ढुङ्गै बोक्न ठिक छ हर्के।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। एकजना व्यक्ति छन्, अमेरिकामा बस्छन्। उनलाई सट्ट हेर्दाखेरि उनको आँखा खैरो खैरो पनि छ, जनै देखाइरहेका छन्, हाफ भेस्ट लगाइरहेका छन्, मेयर हर्क साम्पाङको दह्रो विरोध गरिरहेका छन् यति बेला हैन। हर्के ढुङ्गा बोक्नु नै ठिक छ, हर्के अरू बोक्नु अरू कुरा गर्नु ठिक छैन भनेर यहाँ उनले भिडियोमा खुलेआम तरिकाले भनेका छन्। धेरैको गाली पनि खाएका छन् जनै देखाएर हैन। त्यो जनै लगाउने त अब हामी बुझिहाल्छौँ, उहाँ अब बाहुन सरहरू, बाहुन दाजु, बाहुन दिदीबहिनीहरू हुनुहुन्छ। फेरि जातको विरोध के अरे जातीय कुरा गर्यो भनेर नभन्नुहोस् होइन। अब बाहुनलाई बाहुन नभनेर के भन्ने त, उहाँले जनै लाउनु भएको रहेछ। जनै पनि हेर्नुहोस् होइन, उहाँले जनै लाउनु भएको छ। म तपाईँलाई एकछिनमा देखाउँछु दर्शकवृन्दहरू। र उहाँ जस्तो अमेरिकामा बस्ने, एकदम हेर्दाखेरि भल्ला आदमी, अमेरिकन जस्तै देख्ने, आँखा खैरो खैरो भएको होइन, जनै लगाएका दाजु भाइ जे भनौँ, उनले मेयर हर्क साम्पाङको विरोध गरेका छन्। मेयर हर्क साम्पाङ ढुङ्गा बोक्न नै ठिक छ, कार्यकारी प्रधानमन्त्री हुन ठिक छैन भनेर यसरी भनेका छन्। दर्शक एकचोटि यो भिडियो हेरौँ है त।
ए हर्केलाई कसैले भन्देऊ न म प्रत्यक्ष कार्यकारी बन्छु भन्ने। प्रत्यक्ष कार्यकारी बन्नका लागि उसको योग्यता के त? उसको योग्यता के रविलाई गाली गर्ने? त्यो योग्यता चाहिँ काङ्ग्रेस एमाले माओवादीसँगै छ। त्यो योग्यताले प्रत्यक्ष कार्यकारी बन्न पुग्दैन। खोलामा ढुङ्गा बोक्नै ठिक छ हर्के। यदि प्रत्यक्ष कार्यकारी र अलिकति त्यहाँभन्दा माथिल्लो पद चाहिन्छ भने आफूमा पावर हुनुपर्छ, रविलाई गाली गरेर होइन। आफूमा पावर हुने, आफूमा शक्ति हुने, आफूमा क्षमता हुने मान्छेले नि अर्कोलाई दोष दिँदैन। हर्के ढुङ्गै बोक्न ठिक छ हर्के।
दर्शकवृन्द, कमेन्टहरू यस्तो छ, त्यो रवि चोरको के का पावर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हो बिचारालाई सहकारी खानु आउँदैन नि त भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, आफ्नो औकात देखाइहाल्नुपर्छ है भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो जोकरको को हो फेरि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्क दाईले एउटा मेयर पदमा बसेर एकपछि अर्को काम गर्यो, किन काम गर्ने व्यक्तिलाई गाली र विरोध गर्छन्? म रवि दाई र बालेन दाईका समर्थकहरूलाई सोध्न चाहन्छु, तपाईँको नेताले कतिवटा उद्योग खोले, कतिवटा पार्क सम्पन्न गरे, कति कालो पत्रे गरे, कति आफ्नो नगरको समस्यालाई हल गरे, कतिवटाको पानीको मुहान थपे, कतिजनालाई खुसी बनाए। त्यसैले नेताको शब्दमा भन्दा कामलाई विश्वास गर्नुहोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बेटर देन you bro भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, को नमुना है यो फेरि भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, नागरिकता त्याग्ने, सहकारी ठग्ने, राष्ट्रिय मूल मुद्दामा मौन रहने रही यही होला होइन योग्यता भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, रवि राम्रो नराम्रो समयले देखाउला, तर अहिले रविको विरोध गर्नु, एमाले काङ्ग्रेस माओवादीलाई समर्थन गर्नु भनेको आफू सकिनु हो। मेरो समर्थन पनि छैन र विरोध पनि छैन। जसले देश बनाउँछ त्यही र त्यसैको लागि समर्थन छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, प्रत्यक्ष कार्यकारी हुनुभन्दा अगाडि गाली गर्ने बनिसकेपछि सहकारी ठग रविलाई जेल हाल्ने योग्यता हुनुपर्छ, त्यो पनि गरिहाल्न भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिम्रै छ त्यो पावर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तेरो कुरा खुली त भनेको चाहिँ के हो नि होइन, यस्तो आएको छ। अर्को कमेन्ट छ, जय माटो जय हर्क भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बल्ल राम्रो कुरा आयो, सुन हर्के नर्के फर्के भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही हो दाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राजनीति भनेको आफूभन्दा ठुलोको कमजोरी देखाएर माथि जाने खेल हो। हामी जनताले सामाजिक सञ्जालमा उनीहरूको गुणगान र सती शराब गरेर केही हुँदैन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, चुप्लाग दमी भनेर कमेन्ट आएको छ होइन।
अर्को कमेन्ट छ, होला ब्रो, हर्क सरले भन्दा धेरै काम तपाईँले गरे जस्तो लाग्यो। भाइरल हुन जेपिटी बोल्ने काम भन्दा बन्द गरौँ। रवि सर, हर्क सर आफ्नो ठाउँमा ठिक हुनुहुन्छ। तपाईँले बोलेर राम्रो नराम्रो हुने होइन नि, दुवैजना देशको सान हुन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अर्को शक्ति नै छ कुलमानलाई गाली गर्ने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तिमी पनि मान्छे चाहिँ पढे लेखेको गवार रहेछ, नेताहरूमा नेता कुरामा विश्वास गर्ने, नेताको भाषणमा कुरामा विश्वास नगर्नुहोस्, के परिणाम खोज्नुहोस्, त्यो परिणाम हर्क दाईले देखाइसकेको छ। त एउटा बेसार फ्याक्ट्री, एउटा प्लास्टिक प्रशोधन फ्याक्ट्री, एउटा साबुन फ्याक्ट्री, एउटा चप्पल फ्याक्ट्री खोल्नु भएको छ। एउटा मेयर पदमा बसेर यतिको गर्नु भनेको धेरै राम्रो हो। अरू अरू कामहरू पनि थुप्रै गरेको छ। पहिलाको हरेक मेयरहरूले एउटा एउटा उद्योग खोलेको भएदेखि आज 70% दाजुभाइ दिदीबहिनीहरू विदेशिनु पर्ने थिएन। एउटा मेयर पदमा बसेको नेतामा योभन्दा धेरै गुण नखोज्नु, नेताको भाषणमा होइन, परिणाममा विश्वास गर्नुहोस्, धन्यवाद भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, गुड भनेर कमेन्ट आएको छ। कसलाई भनेको हर्के भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, 10,000% ट्रुथ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट सही हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, तेरो चाहिँ के छ भनी भाइ, चुप भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, कुरा सही हो, बोल्न नजान्नेको मान्छे देश कसरी चलाउँछ? अनि रवि देशको पिएम कुनै हालत हुनु हुँदैन, तर पार्टी अध्यक्ष ओके छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, बोल्नु अनि भिडियो बनाउनु भन्दा पहिला विकिपिडिया हेर होइ, हर्केको योग्यता के छ भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, कस्तो हिडन पावर चाहियो होला होइन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, एकदम सही भन्नुभएको छ, यही हो रियल कुरा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राइट पोइन्ट भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, भाइ पहिले यो समाज अनि देशको लागि के गरेको छस् भन् त भनेर एउटा कमेन्ट आएको छ। यो भिडियो बनाउने ब्रदरलाई यो प्रश्न आएको छ यति बेला होइन, के गरिस् समाजको लागि भन् त भाइ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राइट भनेर कमेन्ट आएको छ। टु बी अनेस्ट, नेपाल देश बाहुन्ने भए Harka Sampang is the best team leader of our country. अर्को कमेन्ट छ, गफ नदे टिट MUGI भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्योभन्दा धेरै र 12 फेलभन्दा धेरै डिग्री होल्डर हो हर्क भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, यो कहाँ छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राइट भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, रवि स्मार्ट थागे हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट आएको छ, बाउ झुसे नबोल, बाउ झुसे नबोल त भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट सही हो सही हो भनेर कमेन्ट आएको छ। त आफै गएर भन् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, राईले राईलाई गाली गर्दैछ रमाइलो छ भनेर कमेन्ट आएको छ होइन। अर्को कमेन्ट छ, रविले चाहिँ कसलाई दोष दिँदैन हो भनेर कमेन्ट आएको छ।
दर्शकवृन्दहरू, सरोज भट्टराई उनको नाम, उनको एपिरियन्स हैन, आउटफिट हेर्दाखेरि आँखा खैरो खैरो विदेशी जस्तो देख्छन्। भट्टराई भन्ने बित्तिकै के आएको छ त भन्दाखेरि बा उ न भन्ने बुझिन्छ हैन। अनि त्यही माथि प्रमाणित गर्ने कुरा चाहिँ जनै पनि देखिन्छ। फेरि मैले तपाईँलाई नराम्रो नलागोस् हैन, हाम्रो बाहुन दाजुभाइहरूले जनै लगाउनुहुन्छ हैन, मैले यसको विरोध गरेको होइन, यसलाई मेरो सम्मान छ, जुन जनै बाहुन दाजुहरूलाई उच्च सम्मान छ। तर आज मैले फेरि किन जातको कुरा गरेको भन्दाखेरि कमेन्टमा त्यस्तो पनि कुरा आएको छ नि त हैन, बाहुन भन्ने कुरा पनि आएको छ, तपाईँले हेर्नु भएको छ। अनि के अरे गाली पनि खाएका छन् भक्कु, किनभने मेयर हर्क साम्पाङलाई यिनले भनेका छन् कार्यकारी राष्ट्र प्रमुख हुन सुहाउँदैन, ढुङ्गा बोक्न ठिक छ, हर्के भनेका छन्, हर्क पनि भनेका छैनन्, पुरै अन्डरस्टिमेट गरेर हर्के भनेका छन् होइन। त्यही भएर आज दर्शकवृन्दहरू मैले यो कुराहरू गरिरहेको छु तपाईँको अगाडि होइन। यी ब्रदर भनौँ, यी दाजु भनौँ होइन, के भनौँ, यिनलाई रवि लामिछाने औधी मन पर्दो रहेछ होइन। मेयर हर्क साम्पाङले आज दिनभरि प्राय 2-3 चोटिसम्म लेखेका छन् रवि लामिछानेको बारेमा। त्यही भएर उनले केही घन्टा अगाडि मात्रै यो भिडियो अमेरिकाबाट पठाएका हुन् मेयर हर्क साम्पाङलाई सन्देश होइन। त्यो भएको कारणले गर्दाखेरि दर्शकवृन्द तपाईँ के भन्न चाहनुहुन्छ? यिनले मेयर हर्क साम्पाङलाई खुलेआम तरिकाले भिडियोबाट सन्देश पठाएका छन् अमेरिकाबाट जनै लगाएर। दर्शकवृन्दहरू मेयर हर्क साम्पाङलाई हर्के भनेका छन्, अन्डरस्टिमेट गरेका छन्। तपाईँलाई कस्तो लाग्यो? के अन्डरस्टिमेटको योग्य हुन् त हर्क साम्पाङ? कदापि पनि होइन। तपाईँ के भन्नुहुन्छ यी भाइ यी दाजुलाई अलिकति कमेन्टमा मजाले होइन तपाईँको भाषाबाट सबक सिकाउनु हुनका लागि म विनम्र अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय दराज, जय नेपाल।